दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पछिल्लो अवस्थाबारे अपडेट गर्नका लागि अहिले म यहाँनिर आएको छु। धरान वार्ड नम्बर 20 मा यो निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ र यसै विषयको पछिल्लो अपडेटको लागि अहिले म आएको छु। अहिले हामी यहाँनिर देख्न सक्छौँ यो मेडिकल हट रहेको छ। यहाँनिर प्राथमिक उपचारको लागि सम्पूर्ण सामग्रीहरू राखिनेछ र यहाँ ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै प्राथमिक स्वास्थ्य उपचार केन्द्र यो को भवन रहेको छ। अझै पनि यो निर्माण क्रम जारी नै रहेको छ, त्यस कारणले पनि यो अझै पनि संरचनाहरू अन्य संरचनाहरू थपिने क्रम जारी रहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहन्छु। सुन्दर बनेको छ। नेपालको इतिहासमै सबैभन्दा पहिलोचोटि आम नागरिकहरू जो चाहिँ श्रमदाताहरूको श्रम सहयोग, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माणाधीन रहेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। अझै पनि यसको निर्माण हुने क्रम जारी नै रहेको छ। यहीँ केही पर्यटकहरू पनि दैनिक जसो यहाँनिर घुम्न आउने गर्दछन्। यसको वरिपरि निर्माण भएका संरचनाहरू अत्यन्तै सुन्दर छन्। यसभित्र निर्माण भएका संरचनाहरू एकदमै सुन्दर छन् र परम्परागत शैलीमा निर्माण भएका संरचनाहरू पनि हामी यहाँ देख्न सक्छौँ। अहिले जुन ठाउँबाट म भिडियो सम्प्रेषण गरिरहेको छु यो चाहिँ पुलको भाग रहेको छ। यो पुल वरिपरि जहाँबाट म यो प्रवेश गरेको थिएँ त्यही प्रवेश गरेर फेरि एक राउन्ड लाएर फेरि त्यही ठाउँबाट निस्किने व्यवस्था गरिएको छ। ल यसरी भित्र निर्माण भएका संरचनाहरू अत्यन्तै आकर्षक छन्। यहाँनिर यो पानी, जरुवा पानी, यही यो पानी चाहिँ उम्रेको पानी हो। यहाँ यो केराको बगैँचा छ, त्यही बगैँचा घारीभित्रबाट छ। यहाँ यस्तो पानी छ। यहाँ यो पानीबाट फेरि साना साना पोखरी जस्तो हालसाल निर्माण गरिएका यी संरचनाहरू निरन्तर रूपमा बगिरहेको छ। यो बगिरहेको पानी छ। अहिले यसरी यो भित्र धेरै संरचनाहरू निर्माण हुने क्रम जारी रहेको छ। यहाँ फेरि आफ्नै परम्परागत शैलीको एउटा घर बन्दै रहेको छ। अझै पनि यहाँ सकिरहेको अवस्था छैन, भर्खर भर्खर सुरुवात हुँदै गरेको रहेछ। अत्यन्तै सुन्दर छ, फाइबरको रहेछ। यहाँ एउटा झ्याल लगाइसकिएको छ, त्यहाँपट्टि अर्को झ्याल लगाइसकिएको छ। अझै पनि यहाँ निर्माण हुने क्रम जारी रहेको छ। यो निर्माण हुँदै गरेको रहेछ। ल यसरी यो निर्माण भएका संरचनाहरू अत्यन्तै आकर्षक छन्। अझै पनि यो निर्माणाधीन नै रहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, यो अझै पनि निर्माण सम्पन्न भइसकेको छैन। यो भित्र के के बन्छ भन्ने यो भित्र अन्य संरचनाहरू जस्तै घण्टाघर पनि यो भित्र बन्छ भन्ने हामीले जानकारी भएको छ। यो भित्र घण्टाघर, मिनी घण्टाघर, त्यस्तै गरी आन्दोलन, खानेपानीको आन्दोलनताका धरानका मेयर रहँदाखेरि हाम्रो माननीय हर्क साम्पाङले खानेपानीको आन्दोलन गर्दाखेरि थोत्रो गाग्रीको आन्दोलन थियो। त्यो थोत्रो गाग्रीको आन्दोलनको स्मरणमा केही त्यही थोत्रो गाग्रीको स्मारक पनि बनाउने भन्ने घोषणा गरिसक्नु भएको छ। यही ठाउँमा, यही क्षेत्रमा बन्ने भन्ने कुराहरू आएको छ। टिकटक बनाउँदै हुनुहुन्छ। टिकटकको एउटा हब पनि बन्न सफल भएको हामी देख्न सक्छौँ।